नमस्कार, म यज्ञ प्रसाद सुबेदी। अहिले हामी यतिखेर अमित कृषि मल्टी एग्रो फार्म प्राली भरतपुर 23 जगतपुरमा छौँ र हामीले यो केरा खेती गर्न लागेको अहिले 26 वर्ष भइसकेको छ। व्यावसायिक रूपमा खेती गरेका छौँ र अहिले हाम्रो लगभग 55 बिघामा चाहिँ यो G9 जातको केराहरू अब खेती गरेका छौँ र यो केराहरूले नेपाललाई अब चाहिने केराहरू अब यो म एउटा व्यक्तिले गरेँ भने अरू धेरैजना व्यवसायीहरूले यसमा लागिरहनु भएको छ। अब चितवनको हकमा भन्ने हो भने 700 भन्दा धेरै किसानहरूले व्यवसाय खेती गरिरहनु भएको छ र टोटल धेरै जिल्लाहरूमा अहिले यो व्यावसायिक केरा खेतीको उत्पादन बढिरहेको छ। देशलाई केरामा आत्मनिर्भर बनाउनु पर्छ भनेर हामी धेरै अगाडिदेखि नै लाग्दै लाग्दै आएका छौँ र यसपटक चाहिँ नेपाल सरकारले पनि अलिकति नेपालको किसानलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर चाहिँ कमसेकम भारतबाट आउने केराको लागि चाहिँ क्वारेन्टाइन लगाएर, रोगको कारणले गर्दा क्वारेन्टाइन लगाएर अलिकता यहाँको केरालाई चाहिँ बजारीकरणमा चाहिँ सहजीकरण भएको अवस्था छ। यस्तै अवस्था रह्यो भने नेपाल सरकारलाई फेरि म के भन्न चाहन्छु भने 50 लाख मान्छेलाई रोजगारीको सिर्जना गर्छु भन्नलाई ठुलो कुरा छँदै छैन, किनभने सबै मान्छेले गाउँमा जान्छ र उत्पादन गर्छ, उत्पादन भएपछि पैसा देशमै बस्छ र मान्छे रोजगारीमा लाग्छ, आफैले कमाउँछ, आफैले खर्च गर्छ होइन। त्यसको लागि चाहिँ अब 40-50 लाख मान्छेलाई रोजगारी गर्नलाई चाहिँ केही ठुलो कुरो छैन जस्तो लाग्छ मलाई।
यो चाहिँ हाम्रो कति बिघामा छ?
टोटल चाहिँ 55 बिघामा छ।
55 बिघा है।
हजुर,
अनि यो त अब उत्पादन कहिले कहिलेबाट?
यो त यो सधैँ हुन्छ, यो 12 महिना भइरहन्छ।
12 महिना हुन्छ है।
अब अलिक कम र बढी हुने सिजन हुन्छ के अरे, नत्र उत्पादन त सधैँ हुन्छ। काम गरेरलाई दिइहाल्छु।
ए यो अलि उच्च भएको भएर हामीले चाहिँ उतापट्टि केरा,
उतापट्टि केरा रोप्ने, यो खाल्टो भएपछि यहाँ चाहिँ रोपेन।
ए यो चाहिँ तल भएर
हजुर
त्यस्तो असन्तुष्ट त छँदै छैन नि केहीमा।
है। अनि माछाको के छ नि?
कति
माछाको
माछाको पनि ठिकै छ। अब मेरो त्यो त धेरै ठुलो क्षेत्रफलमा छैन, दुई रोपनीमा छ माछा पोखरी।
छैन। ए
त्यहाँबाट चाहिँ वार्षिक त्यही 400-500 केजीको हाराहारीमा माछा निस्किने हो।
त्यो यहाँ त बेगनासको ऊ भयो शिर, के अरे उसको रूपाको शिर भयो। यो चाहिँ कुन जातको केरा हो खास?
यो सबै जिनाइ नै हो।
ए जिनाइ नै।
हजुर,
यो अहिले यति बेला चाहिँ अलि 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 मूल्य राम्रो आउने बेला हो कि?
अहिले केरा उत्पादन कम हुने, यो हरेक अहिलेसम्मको यो 26 वर्षको उसमै यो चैत वैशाख जेठ असारसम्म चाहिँ केराको मूल्य राम्रो आउँछ।
हजुर। उहाँहरूले के गर्दै हुनुहुन्छ?
यहाँ अहिले काम गर्दैछन्, औषधिहरू सर्दैछन्।
ए उहाँहरूले अब यो औषधिहरू।
हजुर, अनि जहिले पनि आउँछ, तर हामीलाई समस्या कहाँनिर भने साउनबाट पछाडि अनि जहिले पनि समस्या हुने।
ए
यो चाहिँ राष्ट्रिय निकुञ्ज हो, यहाँबाट उतापट्टि।
ए यो चाहिँ राष्ट्रिय निकुञ्जको एरिया हो।
यो चाहिँ वन्यजन्तु त अब पाल्ने हो, हामीले त संरक्षण गर्नुपर्ने
भनेपछि त वन्यजन्तुको प्रकोप चाहिँ होइन।
व्यापक छ। अब यहाँ हामी फर्किन्छौँ साढे 7, यहाँबाट यताबाट जान मिल्दैन, हामी उता अर्को साइडमा जान्छौँ।
ए ए
ए सिमाना जति
ए
यसको त्यहाँबाट बिचबाट बाटो छ, तर काम गरे चाहिँ यही हो, जङ्गलकै छेउछाउ, यो व्यक्तिकै जग्गा पनि दिँदैनन्।
अनि यत्रोलाई मल व्यवस्थापन कसरी हुन्छ?
मल त अब यही हो, यही रासायनिक मल, गोबर मल, कुखुराको सुली होइन, अब त्यसैले पुऱ्याइरहेका छौँ। रासायनिक मल भनेको टाइममा पाइँदैन, अब अरू कुखुराको सुली र गोबर मलले चाहिँ
यो चाहिँ यता यो एरिया पनि ठुलै होला होइन?
यो पनि ठुलै छ।
ए ठुलै छ। कस्तो राम्रो सफा कि थाहा उसो फिलिप।
अझै यो सरसफाइ अघिल्लो पटक जस्तो यो वर्ष जाँगर किन भएन भन्नुहुन्छ भने हाम्रो अब भदौबाट केरा हाम्रो बिक्दै बिकेन, नबिकेपछि हाम्रो सबै केरा जति बोटै पाकेर गयो, अनि त्यसमा जाँगर भन्ने फटक्कै भएन, तपाईँको केरा बिक्दैन, के काम गर्ने?
ए अँ
अहिले यो त मङ्सिरबाट पुसबाट बल्ल अलिअलि मलजल गरेर सरसफाइ काम सुरु गरेको,
त्यति बेला खास हाम्रो नबिक्नुको कारण चाहिँ के रहेछ?
अब बाहिरकै केरा धेरै भएर हो।
बाहिरकै केराले हाम्रो केरा सस्तोमा गयो होइन।
हजुर,
यो कति घरिसम्म फल्छ हाम्रो चाहिँ केरा खास कोसा
कोसा चाहिँ 200 250 कोसा चाहिँ फल्छ। अब अहिले यो काउन्ट गनेर पठाउने चलन अलिक कम छ अहिले, यसलाई चाहिँ हामी क्रेटमा वेटमा पठाउँछौँ।
250 कोसा चाहिँ? ए ए क्रेटमा हाल्यो टोक्यो।
हजुर, यो गन्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यति कोसा पुगेन, यति तल भयो, यस्तो भयो भन्ने वाद विवाद हुन्छ।
त्यो भएपछि क्रेट भर्ने अथवा अनि वेट गरेर पठाउने। जो यो वार्डहरूलाई बाँडिदिन्छु, जग्गा ल्याउनु भाडा तिर्छु म भन्ने मैले हजुर।
आहा, के अरे G9।
G9 याद गर्नु।